मैले एयरपोर्ट बनाएँ, 12 लाख श्रमदान गरेर एयरपोर्ट।
तपाईँलाई हेलिकप्टर चढेर जान।
सुन्नु।
खबराज सुवेदीले त्यत्रो वर्ष सत्ताको निर्णायक तहमा रहँदा पनि जिल्लामा सडक समेत लैजाने प्रयास गरेनन्। सडक खनेर गाडी गुडाउन थालेपछि जनताले के काम गरेर खान्छन्, भारी बोक्न पाउँदैनन् भनेको तपाईँ त विकासको पनि विरोधी, जिल्लाका जनतालाई अँध्यारोमा राखेर आफू मात्रै बन्ने अनि अहिले तपाईँले त्यहाँ मान्छेलाई मलामी खोजिदिने।
तपाईँले
हामी त्यस्तो होइन, यो देश हामी परिवर्तन गर्छौँ, त्यसका लागि भ्रष्टाचार अन्त गर्न या हाम्रो मौलिक हक खोसिएको छ यसलाई पनि खोल्नका लागि तपाईँहरू सडकमा आउनुपर्छ भनेर बोलाउने तपाईँ, अनि युवाहरू सडकमा आए पछाडि उनीहरूलाई चाहिँ बिचल्ली बनाएर लुक्ने तपाईँ, किन त्यस्तो गरे? मिसन 84 भनेको एमालेलाई 84 सालमा भोट हाल्ने भने होला, होइन?
एमालेलाई चाहिँ सबभन्दा चाहिँ शक्तिशाली पार्टी बनाउने बहुमतका साथ।
एमालेको सरकार बनाउने, एउटा कारण भनिदिनुहोस् त, एमालेलाई किन भोट हाल्ने? नागरिकता बेच्ने शर्तमा पैसा लिने तपाईँ।
ए, नागरिकता बेच्ने शर्तमा,
नागरिकता बेच्ने शर्तमा, सर्पको छालाको तस्करी गर्न दिने शर्तमा पैसा लिने तपाईँ।
अब सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
होइन भन्नुहोस्। एमाले मात्रै लोकतान्त्रिक अभ्यास भने चाहिँ मरिसक्यो।
त्यो एक प्रकारले क्षयीकरण भएको रहेछ। सातो पुत्लो उडेर सातो उडे मान्छेले के कुरा राख्छ त, के पनि राख्दैन नि। त्यसैले मलाई के लाग्छ भने पहिला एमालेको सातो फर्काउनुपर्छ।
कसरी फर्किन्छ त त्यो?
त्यो फर्किने कुरा भनेको चाहिँ
त्यो झाँक्री कहाँ खोज्ने?
झाँक्री रामकुमारी झाँक्रीमा
सातो फर्काउनु त होइन, सातो फर्काउने झाँक्री जसले डम्फु ठोक्छ नि, जसले डम्फु ठोक्छ नि।
ब्याङ्कहरू भनौँ न, वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क धाराशायी हुँदै थियो नि। ती वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क कसले उकासेर ल्यायो त? कुलमानजीले ल्याउनु भयो। त्यहाँ त अर्को कोही सिइओ थियो नि।
होइन, तपाईँलाई चाहिँ किन यो भन्छन् नि कहिलेकाहीँ अति धेरै न्यु खोज्यो भने तेरो ढाड चिला छ भन्छन् क्या, तपाईँको चाहिँ ढाड यति धेरै किन चिलाएको भने क्या? बालेन शाहसँग त्यसरी नै लड्नुहुन्छ होइन? हिजो स्वास्थ्य क्षेत्र सुधारको माग भन्ने थियो, फेरि त्यसमा मेरो समर्थन र विरोध दुवै छैन। गोविन्द केसीका विरुद्ध पनि त्यसरी नै उभिनुभयो होइन? आज कुलमान घिसिङ नेपाली जनताले जे मान्छन् उहाँसँग पनि तपाईँ लडिरहनु भएको छ, यस्तो चाहिँ किन गर्नुहुन्छ?
उहाँसँग म उहाँसँग
ढाड चिलाएको?
अघि तपाईँले एउटा भन्नुभयो होइन, तपाईँले अघि नै तपाईँले नेताहरूलाई यस्तो हुन् भनेर त प्रचार गर्नु त तपाईँ पनि हो नि।
ढुङ्गान त भनिन होला। हो।
के हो? किन गरे होइन? हिजो
हिजो होइन, आज पनि गर्छ, भोलि पनि गर्छ।
आज पनि गरिरहनु भएको छ,
कतिपयलाई ऱ्यापमा प्रयोग भएको भाषा चाहिँ असभ्य लाग्ला होइन?
हजुर, हजुर।
तर हामी अनौपचारिक रूपमा त बोलिरहेकै भाषा, प्रयोग गरिरहेकै भाषा हो।
त्यो मार्सबाट जुपिटरबाट ल्याएको भाषा त होइन, हाम्रै समाजमा भएकै भाषाहरू प्रयोग हुने हो त्यो, होइन? मान्छेले त्यो भाषा प्रयोग गरिरहेको हुन्छ नि, त्यही मान्छे चाहिँ बढी विरोध गर्छन् कि यस्तो भाषा प्रयोग भयो, किनभने त्यो कथाले
सबभन्दा रक्सीको विरोध चाहिँ जडियाले गर्छ
गर्छ, हो, हो।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
त्यो पदमा पुग्नलाई चाहिँ देखिन चाहिँ प्रधान कार्यालयमा तपाईँको केही महानिरीक्षक त पदमा बहाली रहँदा नेताको घरमा नजराना बोकेर फलफुल बिस्किटदेखि लिएर चक्लेट बोकेर गएको धेरै पटक यही आँखाले देखाएको छ। केही बुझाउन परेन, केही गर्नु परेन, भनेको भेटेर मात्रै पुग्यो।
बुझाउनु परेन, किन जानुपर्ने आवश्यकै अनि भेट्नु त पऱ्यो नि, मैले कसलाई भेट्नु पऱ्यो? गृहमन्त्रीज्यूलाई त भेट्नु पऱ्यो नि त।
नेताको घरमा देउसी चाहिँ कति हेर्नु?
हजुर।
अहिले मानिसहरू के शङ्का गर्छन् भने जेनजी आन्दोलन जसरी भयो त्यसभित्रको घटनाक्रमको अहिले विश्लेषण गरौँला, त्यसपछिको परिणति जे भयो र अहिले जेनजीको भनेर जसले प्रतिनिधित्व गरिरहनु भएको छ, यो सबै हेर्दा तपाईँ चाहिँ प्रयोग हुनुभएको थियो, तपाईँ कसैको कठपुतली हो, तपाईँलाई कसैले उपयोग गरेको थियो, तपाईँको उपयोगिता सिद्धियो, युज एन्ड थ्रो, त्यस्तो भयो।
होइन, यस्तो हो, अब यो तपाईँले मलाई यो आरोपहरू लाउनुहुन्छ, यो एक्युजेसनहरू लाउनुहुन्छ भने there has to be a base, केही न धरातलमा त राख्नु पर्यो एक्युजेसन पनि, र यो धरातल तपाईँले मलाई ल्याइदिनुहुन्छ भने म सबै कुरा मान्न तयार छु।
धरातल म भन्छु नि, जति बेला तपाईँहरू आन्दोलनमा युवा युवती बोलाइरहनु भएको थियो, एउटा चिज तपाईँले स्वीकार गर्नुपर्ने चिज के हो भने तपाईँको त्यो अनुहार असाध्यै मासुम, असाध्यै निश्चल लाग्ने, तपाईँलाई हेरेर मान्छे, तपाईँलाई विश्वास गरेर मान्छे सडकमा हो, उनीहरू मरेका छन्, तपाईँ सुरक्षित ठाउँमा बस्ने, अनि तपाईँलाई अरूले प्रयोग गरे कि गरेन भने किन नसोध्ने?
हजुर। हजुर।
क्या बात है सर, क्या बात है सर।
तपाईँहरूको नेकपा एमाले भन्ने पार्टी त न्यायाधीशलाई बल्खुमा बोलाएर शपथपछिको न्यायाधीशलाई बल्खुमा बोलाउने पार्टी हो क्या, कम्तीमा पनि तपाईँहरूले त्यो भन्न सुहाउन्न।
हाँ भाई, कैसी लगी?
र उमेर भएकाहरूले तिनले जसरी काम गरेनन् कि सायद
अलि बढ्ता गरे कि
तपाईँलाई त्यस्तो लाग्छ? तर तपाईँहरू छोड्दै छोड्नुहुन्न। 2048 सालबाट यहाँ तपाईँ उम्मेदवार
के भएको तपाईँलाई?
म 5 वर्ष प्रधानमन्त्री भएँ।
यहीँ छिमेकमा 15 वर्षदेखि प्रधानमन्त्री हुनुहुन्छ र कसैलाई तपाईँहरूलाई टाउको दुख्छ नि देख्नुहुन्न?
छिमेकको हामीलाई किन टाउको दुख्नु, हामीलाई हाम्रै देशको टाउको दुख्नु। हामी त्यस्तो होइन, यो देश हामी परिवर्तन गर्छौँ। त्यसका लागि भ्रष्टाचार अन्त गर्न या हाम्रो मौलिक हक खोसिएको छ, यसलाई पनि खोल्नका लागि तपाईँहरू सडकमा आउनुपर्छ भनेर बोलाउने तपाईँ। अनि युवाहरू सडकमा आए पछाडि उनीहरूलाई चाहिँ बिचल्ली बनाएर लुक्ने तपाईँ। किन त्यस्तो गरे?